नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल पुस 22 गते आइतबार, पौष कृष्ण पक्ष एकादशी तिथि, तदनुसार जनवरी 7 सन् 2024, नेपाल सम्मत 1144। राष्ट्रिय सभा निर्वाचनका सन्दर्भमा गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। यसै प्रसंगबाट कार्यक्रम अखबारको शुरूआत गर्दैछौ। राष्ट्रिय सभा निर्वाचन सत्ता गठबन्धन बीच सीट बाँडफाँड समाचार शीर्षक रहेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धनका दलहरू बीच सीट बाँडफाँडमा सहमति भएको छ। शनिबार राति अबेरसम्म बसेको बैठकले सीट संख्याको टुंगो लगाएको हो। यद्यपि यसको अन्तिम निर्णय भने आइतबार बिहान बस्ने बैठकले गर्ने बताइएको छ। बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तका अनुसार निर्वाचन हुन गइरहेका 19 सीट मध्ये नेपाली कांग्रेसले 10, माओवादी केन्द्रले 6, नेकपा एकीकृत समाजवादीले 2 र जनता समाजवादी पार्टी जसपाले 1 सीट लिने निर्णय भएको छ। करिब करिब यसै वरिपरि सहमति भएको छ, पुनले भन्नुभयो। यसबारे एकीकृत समाजवादीका साथीहरूले एकपटक फेरि बस्छौं भन्नुभएको छ। भोलि बिहान बस्ने बैठकले अन्तिम रूप दिनेछ। बैठकमा सहभागी नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले भने सीट बाँडफाँडमा सबै पार्टीहरूको आआफ्नो दावी कायमै भएकाले आज सहमति हुन नसकेको बताउनुभयो। उहाँले आइतबार पुनः बैठक बस्ने गरी आफूहरू बैठकबाट बाहिरिएको जानकारी दिनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार साँझ 7 बजेदेखि शुरू भएको बैठक राति करिब 12 बजेसम्म बसेको थियो। बैठकमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर सहित ती दलका दोस्रो तहका नेताहरू समेत संलग्न हुनुहुन्थ्यो। राष्ट्रिय सभा निर्वाचन सत्ता गठबन्धन बीच सीट बाँडफाँड गोरखापत्र दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। राष्ट्रिय सभा निर्वाचनकै सन्दर्भलाई आजको नयाँ पत्रिका दैनिकले पनि आफ्नो अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। सीट भन्दा सत्ता गठबन्धनमा दावी धेरै समाचार शीर्षक रहेको छ। एमाले जितेका 8 र स्वतन्त्र 1 गरी 9 सीटमा कांग्रेसको 7, माओवादीको 4, एकीकृत समाजवादी र जसपाको 1-1 सीटमा दावी। 7 घण्टा लामो बैठकमा सहमति नजुटेपछि बालुवाटारबाट मध्यरातमा बिना निष्कर्ष उठ्नुभयो नेताहरू। राष्ट्रिय सभामा 21 फागुनदेखि रिक्त हुने 20 सीट, जसमा गठबन्धन 10, कांग्रेसका तर्फबाट 4, माओवादी 3, एकीकृत समाजवादी 2 र जसपा 1, एमालेबाट 8, स्वतन्त्र 1 र राष्ट्रपतिबाट मनोनित 1, 11 माघमा हुने निर्वाचनका लागि भोलि उम्मेद्वारी दर्ता। यसअघि नै सत्ता गठबन्धनमा आफ्ना सीटहरू यथावत राखेर एमाले र स्वतन्त्र सांसदका सीट भागबण्डा गर्ने सहमति बनेको छ। राष्ट्रिय सभामा 9 सीटका लागि 13 सीटको दावी परेपछि सत्ता गठबन्धनमा भागबण्डाको सकस भएको छ। शनिबार दिउँसोदेखि प्रधानमन्त्री निवास बालुवाटारमा लगातार 7 घण्टासम्म बैठकमा बस्नुभएका नेताहरू सहमतिमा पुग्न नसकेपछि मध्यरातमा बिना निष्कर्ष उठ्नुभयो। दिउँसो 4 बजेदेखि बैठक बसेकोमा नेताहरू मध्यराती 12 बजे बालुवाटारबाट निस्कनु भएको थियो। 21 फागुनदेखि राष्ट्रिय सभाका 20 सांसद, 19 निर्वाचित र 1 राष्ट्रपतिबाट मनोनितको पदावधि सकिँदैछ। राष्ट्रिय सभा अध्यक्ष सहित एमालेका 8, कांग्रेसका 4, माओवादीका 3, एकीकृत समाजवादीका र जसपाका सीटहरू रिक्त हुँदैछन्। सत्ता गठबन्धनको बैठकपछि कुन नेताले के भन्नुभयो समाचारमा उल्लेख गरिएको छ, जसमा रमेश लेखकको भनाइलाई उद्धृत गरिएको छ। उहाँ नेपाली कांग्रेसका प्रमुख सचेतक हुनुहुन्छ। सत्ता साझेदार दलबीच शनिबार दिनभर निरन्तर छलफल भयो। धेरैजसो विषय टुंग्याएका छौं। आइतबार बिहान सबै कुरा टुंगिन्छ। यसबीचमा दलहरूबीच आन्तरिक छलफल पनि हुन्छ। अत्यन्त सकारात्मक छलफल भएको छ, टुंगिने स्थितिमा छ। त्यसैगरी समान पुनको भनाईलाई समाचारमा उद्धृत गरिएको छ। उहाँ माओवादी केन्द्रका उपमहासचिव हुनुहुन्छ। एकसरो संख्या र क्लस्टरको विषयमा छलफल भएको छ। आइतबार आफ्नो दलमा छलफल गर्छौं। गठबन्धनबाट अन्तिम रूप दिनेछौं। गठबन्धनबाट संख्या टुंगो लागेपछि दलहरूको बैठक बसेर उम्मेद्वारको टुंगो लाग्नेछ। त्यसैगरी राजेन्द्र पाण्डेको भनाईलाई उद्धृत गरिएको छ। उहाँ एकीकृत समाजवादीका उपाध्यक्ष हुनुहुन्छ। दलहरूको आफ्नो दावी रह्यो, सीटमा कुरा मिलेन, हाम्रो दावीमा सहमत भइसकेको अवस्था भएन, थप छलफल गरेर टुंगोमा पुग्छौं। सहमति नजुटेपछि बैठक बिना निष्कर्ष टुंगियो। आइतबार सहमति खोज्ने प्रयास हुन्छ। त्यसैगरी यो समाचारमा गठबन्धनसँग प्रतिस्पर्धा गर्दा राष्ट्रिय सभामा एमाले तेस्रो दल बन्ने समाचार उपशीर्षक रहेको छ। सत्तारूढ़ गठबन्धन एकातिर र एमाले अर्कोतिर प्रतिस्पर्धामा उत्रिँदा मतदान हुन लागेका सबै सीटमा एमालेको हार सुनिश्चित देखिन्छ। एमाले आफ्नो 8 सीट समेत गुमाउनेछ, जसले एमालेलाई राष्ट्रिय सभामा पहिलो दलबाट तेस्रो दल बन्ने अवस्थामा पुर्याउनेछ। हाल एमाले 17 सीटसहित राष्ट्रिय सभामा पहिलो दल छ। 8 सीट गुमाउँदा 9 सीटमा खुम्चन्छ। पहिलो स्थान माओवादीले लिनेछ। हाल 14 सीट रहेको माओवादीले एमालेका 8 मध्ये 2 सीट प्राप्त गर्नेछ। त्यसै गरी हाल 10 सीट रहेको स्थान 10 सीटसहित दोस्रो स्थानमा रहेको कांग्रेस एमालेका 8 मध्येबाट 3-4 सीट प्राप्त गरेर राष्ट्रिय सभाको ठूलो दल बन्नेछ। गठबन्धनसँग प्रतिस्पर्धा गर्दा राष्ट्रिय सभामा एमाले तेस्रो दल बन्ने सीट भन्दा गठबन्धनमा दावी धेरै। आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेका खबर हुन्। गठबन्धनभित्र कांग्रेसको 13 सीटमा दावी। राजधानी दैनिकले पनि राष्ट्रिय सभा निर्वाचनको सन्दर्भलाई अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। त्यसैगरी कान्तिपुर दैनिकले आफ्नो अग्रपृष्ठमा राष्ट्रिय सभा निर्वाचनकै सन्दर्भमा राष्ट्रिय सभा निर्वाचन 19 सीटमा भागबण्डा एकीकृत समाजवादी असन्तुष्ट शीर्षकमा खबर प्रकाशित गरेको छ। सत्ता गठबन्धनले राष्ट्रिय सभामा रिक्त 19 सीटका लागि सहमति गरेका छन्। शनिबार अबेर राति सकिएको बैठकमा सहमति भए पनि एकीकृत समाजवादी आफूले पाउने सीटप्रति असन्तुष्ट छ। प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादीले सीटको भागबण्डा गरेका हुन्। सहमति अनुसार कांग्रेसले 10, माओवादीले 6, एकीकृत समाजवादीले 2 र जसपाले 1 सीट पाउने भएका छन्। कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। राष्ट्रिय सभा निर्वाचन 19 सीटमा भागबण्डा यस असन्तुष्ट समाचार शीर्षकमा। 35,000 बचतकर्ताको कम्तीमा 52 करोड़ ग्यालेक्सीमा डुबो। कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। यो समाचारमा अगाडि लेखिएको छ, सर्वसाधारणले आफ्नो पेशा, व्यवसाय र सन्तानको शिक्षा दीक्षाका लागि जम्मा गरेको बचत जीवी राई समूहले एकमुष्ट रूपमा निजी कम्पनीमा सारेर हिनामिना गरेको विषयका थप विवरणहरू प्राप्त भएका छन्। कान्तिपुर दैनिकले लेखेको छ, अहिलेसम्म प्राप्त गरेका कागजात अनुसार पोखरा, चितवन र बुटवलका सर्वसाधारणले जम्मा गरेको 52 करोड़ 45 लाख रूपियाँ ग्यालेक्सी टेलिभिजन चलाउने नाममा गोर्खा मिडिया नेटवर्क प्रणालीका संचालकले अपचलन गरेका छन्। अहिले टेलिभिजन बन्द छ। अध्यक्ष जीवी राई फरार छन् भने 15% लगानीसहित प्रबन्ध निर्देशक बन्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वसाधारणको बचतप्रति आफू उत्तरदायी नहुने दावी गर्दै आउनु भएको छ। कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचार हो। यो समाचारमा केही व्यक्तिको भनाइलाई उद्धृत गरिएको छ, जसमा गौरीबहादुर कार्की उहाँ पूर्व न्यायाधीश हुनुहुन्छ। अहिले ठूलो स्वर गर्ने, सहकारीलाई यो अवस्थामा ल्याउने, सहकारीबाट पैसा खाने, कानून विपरीत ऋण लिएर अपचलन गर्ने पनि सार्वजनिक पद धारण गरेका र ठगीको नियत भएका व्यक्ति हुन्, उहाँको भनाइ हो। त्यसै गरी तत्कालीन प्रबन्ध निर्देशक गोर्खा मिडिया रवि लामिछानेको भनाइलाई समेत उद्धृत गरिएको छ। मैले शेयर फिर्ता गरेको, राजीनामा दिएको र राजीनामा स्वीकृत भइसकेको मिति नै कानूनी रूपमा मेरो संलग्नता सकिएको मिति हुन्छ। कुनै निकायले प्रक्रिया पुर्याएर मिति देखाएर छलछाम गर्ने काम नहोस्, रवि लामिछानेको भनाइलाई उद्धृत गरिएको छ। 35,000 बचतकर्ताको कम्तीमा 52 करोड़ ग्यालेक्सीमा डुब्यो, कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। 2.25 अर्ब ठगेर फरार मेयरलाई प्रहरीकै संरक्षण, नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। सर्वसाधारणको करिब 2.25 अर्ब रूपियाँ ठगी गरेको आरोप लागेका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली राजनीतिक तथा प्रहरी प्रशासनको संरक्षण हुँदा पक्राउ परेका छैनन्। इमेज बचत तथा ऋण सहकारी संस्थामा पोखरा र बागलुङका बचतकर्ताले राखेको 2 अर्ब 25 करोड़ रूपियाँ ठगी गरेको आरोप नेपालीमाथि रहेको छ। राजनीतिक पहुँचका आधारमा प्रहरीले उहाँलाई पक्राउ गर्न आलटाल गरेको पीड़ितको गुनासो रहेको छ। 2.25 अर्ब ठगेर फरार मेयरलाई प्रहरीकै संरक्षण आजको नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। अनुगमन प्रतिवेदन बुझाउँदैनन् सहसचिव, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। संघीय शिक्षा निकायका प्रमुख सहसचिवहरू अनुगमनबाट फर्किएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा प्रतिवेदन बुझाउँदैनन्। मन्त्रालयले शिक्षाका सहसचिवहरूलाई वर्षेनी प्रदेश, जिल्ला तथा पालिका स्तरमा अनुगमनका लागि खटाउने गरेको छ। खटाइएका सहसचिव सम्बन्धित स्थानमा पुग्छन् र फर्किएर आइसकेपछि अनुगमन प्रतिवेदन मन्त्रालयमा पेश गर्दैनन्। अनुगमनमा सहसचिव मात्र हुँदैनन्, तिनका साथ उपसचिव, अधिकृत र सहायक कर्मचारी रहन सक्ने निर्णय सदर भएको हुनाले आफूसाथ कनिष्ठ कर्मचारी लिएर पनि जाने गरेका छन्। लेखा परीक्षणका बखत झन्झट बेहोर्नुपर्ने भएकाले खर्च भुक्तानीको प्रयोजनका लागि प्रतिवेदनका नाममा दुई पाने सामान्य प्रतिवेदन लेखेर आफ्नो निकायको लेखा शाखामा पेश गर्ने गरेका छन्। अनुगमन प्रतिवेदन बुझाउँदैनन् सहसचिव, गोर्खापत्र दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। विद्युत प्रणालीमा 2800 मेगावाट बिजुली आजको गोर्खापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले मुलुकको विद्युत प्रणालीमा 2852 मेगावाट विद्युत उपलब्ध रहेको बताउनु भएको छ। नेपाल उद्योग व्यापार महासंघको दोस्रो साधारण सभाको शनिबार उद्घाटन गर्दै उहाँले चालू आर्थिक वर्षको अन्त्यसम्म कुल जडित क्षमता 3500 मेगावाट पुग्ने बताउनुभयो। विद्युत प्रणालीमा 2800 मेगावाट बिजुली आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंगहरू। आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा बेलायतमा विद्यार्थीको पीड़ा, न छ कोठा न पाइन्छ काम शीर्षकमा खबर प्रकाशित गरेको छ। जनवरी 5मा लन्डन उत्रनु 2 दिन अघि मुकेश महतोले फेसबुक ग्रुप नेप्लिज इन युकेमा लेख्नुभयो, एक महिनादेखि खोज्दा पनि मैले कोठा पाउन सकिन। यदि तपाईहरू कसैसँग छ भने मलाई जरुरी रहेको छ। आएर कहाँ बस्नु, के गर्नु, के नगर्नुको अवस्था आइसक्यो, कृपया मलाई सहयोग गर्नुहोस्। यसको केही दिन अघि सोही प्लेटफर्ममा बसन्त लिम्बुले लेख्नु भएको थियो, युके आएको 3.5 महिना भयो, काम पाएको छैन, एजेन्सी गयो, विद्यार्थीलाई काम छैन भन्छ, ढोका ढोका पुगेर खोजो पाइँदैन, अनलाइन आवेदन गर्दा रेस्पोन्स नै आउँदैन, युकेमा बाँच्न गाह्रो भयो, मलाई काम खोज्न सहयोग गरिदिनुहोस्। मुकेश र बसन्त त प्रतिनिधि पात्र मात्रै हुन्। पछिल्लो समय अध्ययनका लागि आएका धेरै नेपाली विद्यार्थीलाई बेलायतको जीवन साँच्चीकै कष्टकर बनेको छ। उज्जवल भविष्यको ठूलो सपना बुनेर बेलायत आएका उहाँहरू बस्ने कोठा र काम नपाउने समस्यादेखि बेलायत सरकारको कठोर इमिग्रेसन नीतिसम्मको चेपुवामा परेका छन्। बेलायतमा नेपाली विद्यार्थीको पीड़ा, न छ कोठा न पाइन्छ काम। आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। लाइसेन्स वितरणमा ठूलो अनियमितता, 1 लाख लाइसेन्स शंकास्पद, 30,000 खारेजीको सूचीमा नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। देशका विभिन्न यातायात कार्यालय मार्फत वितरण भएका मध्ये झण्डै 1 लाख लाइसेन्स फ्रड अवैध किसिमले बनाएर वितरण भएको पाइएको छ। यातायात व्यवस्था विभाग र विभिन्न यातायात कार्यालयको मिलेमतोमा वितरण भएका झण्डै 1 लाख शंकास्पद स्मार्ट लाइसेन्स मध्ये 30,000 लाइसेन्स खारेजीको सूचीमा परेका छन्। बाँकी 70,000 पनि छानबिनपछि खारेज हुन सक्ने यातायात व्यवस्था विभागका अधिकारीहरूले बताएका छन्। सरकारले 2072 सालदेखि स्मार्ट लाइसेन्स वितरण थालेको थियो। त्यस यता हालसम्म विभिन्न समूहका गरी 35 लाख स्मार्ट कार्ड वितरण भइसकेका छन्। त्यसरी वितरण भएका मध्ये 1 लाख लाइसेन्स अवैध भएको हुन सक्ने देखिएको छ। सोर्स फोर्स लगाउन नसक्ने र पैसा खुवाउन नसक्ने लाखौं सर्वसाधारण वर्षौंदेखि लाइसेन्सको प्रतीक्षामा भौतारिरहनु परेको छ। तर सोर्स फोर्सधारी र पैसा खुवाउनेहरूले भने बिचौलिया र कर्मचारीसँग मिलोमतो गरी अवैध रूपमा लाइसेन्स निकाल्न सफल भएका छन्। सर्वसाधारणले यस्तो अपराधपूर्ण कार्यमा संलग्नलाई कड़ा कारवाहीको माग पनि गरेका छन्। लाइसेन्स वितरणमा ठूलो अनियमितता, 1 लाख लाइसेन्स शंकास्पद, 30,000 खारेजीको सूचीमा आजको नेपाल समाचार पत्रमा खबर रहेको छ। खाद्यको जग्गा कानून विपरीत भाडामा कारोबार दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। सरकारको पूर्ण स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कानून विपरीत जग्गा भाडामा दिएको छ। सार्वजनिक सूचना मार्फत प्रतिस्पर्धा गराएर मात्र सरकारी सम्पत्ति भाडामा लगाउनु पर्ने कानूनी व्यवस्था छ। तर खाद्यले विगतमा छनौट भएको कम्पनीलाई कोविड कालमा काम गर्न नपाएको बहाना बनाएर आफू खुशी सरकारी जग्गा उपयोग गर्न दिएको छ। खाद्यको जग्गा कानून विपरीत भाडामा कारोबार दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। प्रतिफल आउने क्षेत्रमा मात्र राज्यले खर्च गर्छ। आजको गोर्खापत्र दैनिकको समाचार हो यो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिफल आउने क्षेत्रमा मात्र राज्यले खर्च गर्ने बताउनु भएको छ। उद्योग वाणिज्य संघ चितवनको 57औं साधारण सभा तथा अधिवेशनको कार्यक्रममा शनिबार उहाँले यस्तो बताउनु भएको हो भनेर गोर्खापत्र दैनिकमा समाचार रहेको छ। उत्पादन हुने उद्योग व्यवसाय गर्न लगाउने वातावरण बनाउँछौ, उहाँले भन्नुभयो। यहाँ धेरै अवसर छन्। IT, tourism, नयाँ व्यवसाय गर्नका लागि सरकारको योजना छ। अर्थतन्त्रमा सुधारको सकारात्मक प्रभाव पर्यटनको क्षेत्रमा देखिएको छ। नेपाल घुम्न आउने बाहिरका पर्यटक धेरै भित्रेको तथ्याङ्कले देखाएको छ। प्रतिफल आउने क्षेत्रमा मात्र राज्यले लगानी गर्छ। आजको गोर्खापत्र दैनिकमा खबर रहेको छ। 15 आयोजनालाई हटाइयो पीपीए सूचीबाट। गोर्खापत्र दैनिकमै समाचार रहेको छ। जलविद्युत उत्पादनको लाइसेन्स लिने तर आयोजना विकासका लागि निर्धारित समयमा सक्रियता नदेखाएका 15वटा जलविद्युत आयोजनालाई विद्युत खरिदको सम्झौता पीपीए को सूचीबाट हटाइएको छ। प्राधिकरणले निर्धारण गरेको समयभित्र पीपीए गर्न नआएका तथा आए पनि पर्याप्त कागजपत्र नबुझाएका कारण शुक्रबार ती आयोजनालाई सूचीबाट हटाएर अन्य 6 आयोजनालाई पीपीएका लागि सम्पर्क गर्न सूचना जारी गरिएको हो। 15 आयोजनालाई हटाइयो पीपीए सूचीबाट गोर्खापत्र दैनिकमा समाचार रहेको छ। दूधकोशी जलविद्युत आयोजनाले मुआवजा वितरणका लागि आवश्यक बजेट माग गर्ने आजको राजधानी दैनिकमा समाचार रहेको छ। खोटाङको 635 मेगावाट क्षमताको दूधकोशी जलाशययुक्त जलविद्युत आयोजनाले अधिग्रहण गर्ने जग्गाको मुआवजा वितरणका लागि आवश्यक बजेट माग गर्ने निर्णय गरिएको छ। जिल्ला समन्वय समितिको आयोजनामा बसेको सर्वदलीय बैठकले दूधकोशी जलविद्युत आयोजनाले अधिग्रहण गर्ने जग्गाको मुआवजा वितरणका लागि बजेट विनियोजन नभएको भन्दै चालू आर्थिक वर्षभित्रै मुआवजा वितरणको काम थाल्न आवश्यक बजेट विनियोजन गर्न सरकार र नेपाल विद्युत प्राधिकरण समक्ष बजेट माग गर्ने निर्णय गरेको हो। दूधकोशी जलविद्युत आयोजनाले मुआवजा वितरणका लागि आवश्यक बजेट माग गर्ने राजधानी दैनिकमा समाचार रहेको छ। ईभीमा लगानी बढाउन डर आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। नेपालमा विद्युतीय गाड़ीको प्रयोग बढ्दै गए पनि चार्जिङ स्टेशनको समस्या अटोमोबाइल्स व्यवसायीले गरेका छन्। नाडा अटोमोबाइल्स एसोसिएशन अफ नेपालको 47औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै नाडाका नवनिर्वाचित अध्यक्ष डाक्टर ध्रुव थापाले देशभर 250वटा मात्रै चार्जिङ स्टेशनले नपुगेकाले बढाउन सरकारको ध्यानाकर्षण गर्नुभयो। चार्जिङ स्टेशनकै अभावले वातावरण मैत्री इलेक्ट्रोनिक भेहिकल ईभीमा लगानी बढाउन व्यवसायी डराइरहेको थापाले बताउनुभयो। त्यसैले देशभर चार्जिङ स्टेशन बढाउन उहाँले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको ध्यानाकर्षण गराउनुभयो। ईभीमा लगानी बढाउन डर आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर रहेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू। विद्युतबाटै समृद्धि आजको गोर्खापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। नेपाल सरकारले छिमेकी मुलुक भारतसँग दीर्घकालीन विद्युत व्यापार सम्झौता गरेर मुलुकको समृद्धिका लागि सुनौलो ढोका खुलाएको छ। भारतका विदेश मन्त्री एस जयशंकरको दुई दिने नेपाल भ्रमणका अवसरमा नेपालसँग भारतले 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्झौता भएसँगै नेपालको जलस्रोतको क्षेत्रमा लगानीकर्ताको ध्यान तानिने आकलन गर्न थालिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गत जेठ सत्रमा सम्पन्न भारत भ्रमणका क्रममा यस सम्बन्धी प्रारम्भिक सम्झौतामा हस्ताक्षर भए पनि सम्झौताले मूर्त रूप नलिने हो कि भन्ने आशंका अब चिरिएको छ। भारत सरकारको पनि सम्झौताप्रति चासो रहेको छ। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने प्रस्तावलाई गत भदौमा स्वीकृत गरिएको थियो। अहिले आएर सोही प्रारम्भिक सम्झौतालाई विदेश मन्त्री डाक्टर जयशंकरको नेपाल भ्रमणका क्रममा दुई देशका जलस्रोत सचिवले सहमति पत्रमा हस्ताक्षर गरेर अन्तिम रूप दिएसँगै नेपालमा ऊर्जा अर्थतन्त्रको नयाँ आधार खड़ा भएको छ। विद्युतबाटै समृद्धि गोर्खापत्र दैनिकको सम्पादकीय रहेको छ। आजको कान्तिपुर दैनिकले त्रिवीमा फेरि भागबण्डाको प्रपञ्च शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। वैद्यखानाको पुनर्जीवन नागरिक दैनिकको सम्पादकीय रहेको छ। त्यसैगरी आजको नेपाल समाचार पत्रले जलविद्युतको बजार सुनिश्चित शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। बसाई सराई रोक कारोबार दैनिकको सम्पादकीय रहेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।